के भन्नुहुन्छ?
होइन, हामीले केही छैन भाइ, हामीले प्रशासन केही आपत्ति छैन बाबु, यसलाई एकदम गुड छ।
बोल्दा बोल्दै पक्राउ पर्नुभयो त तपाईँ। के भन्नुहुन्छ अहिलेको सुशीला सरकारलाई?
होइन, एकदम सम्मान गर्छु, हामीलाई सम्मान गर्छु, हामी सबैलाई, पूर्ण नेपाली जनताहरूलाई सम्मान गर्छौँ हामी।
बोलेकै आधारमा पक्राउ पर्नुभयो नि त तपाईँ, बोलेकै आधारमा पक्राउ पर्नुभयो होइन त?
होइन, केही छैन।
सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, दलाल सरकार राजीनामा दे।
देश रित्यो, देश सक्यो, देश सकिन लाग्यो भन्ने कुरा हामीलाई पनि थाहा छ कि। मैले त केवल बचाउनलाई बोला हो नि त सर भने के। भोलि छाती ठोकेर यो सिमाना मेरो भन्न सक्ने शक्ति तपाईँसँग छ त?
तपाईँहरूलाई छुट्याएको ठाउँ भनेको अब चाहिँ यो भयो, रोडबारी भयो, र यतैपट्टिबाट खिच्नु न। तपाईँले समाचार सङ्कलन गर्ने तर सुरक्षित भएर गर्ने है। किन कहिले कहिले के हुन्छ भने विरोध गर्ने मान्छेले पनि हानेको लाग्न सक्छ, प्रहरीले पनि जवाफी कारवाही गर्दाखेरिको लाग्न सक्छ। त्यही भएको भएर साइडमा बसिदिनुहोस्, मिलेर बसिदिनुहोस् है। मैले बोलेको कुरा कभर गर्नु पर्दैन, आफ्नो लाइफमा अवलम्बन गर्नुहोस्, सुरक्षित हुन्छ तपाईँ है।
यो पनि म्यासेज हो नि त सर, यो पनि म्यासेज हो नि त।
त्यही नि, अरू मैले केही भन्दिनँ, मैले तपाईँहरूलाई सुरक्षित रहनको लागि मात्रै भनेको हो।
भनेपछि अन्य अभियन्तालाई पनि पक्राउ गर्ने तयारी छ प्रहरीको आन्दोलन गर्दै। हजुर,
पत्रकार साथीहरू एउटा साइडमा बसिदिनु भयो भने 100जना हुर्र जाँदाखेरि लड्डिएला, चोटपटक लाग्ला, क्यामेरा फुट्ला, त्यो नहोस् उहाँ भनेको मैले।
महिला देश जिन्दाबाद, दलाल सरकार मुर्दाबाद, महिला देश जिन्दाबाद, दलाल सरकार मुर्दाबाद, महिला देश जिन्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, महिला देश जिन्दाबाद,
तर तपाईँहरू मान्नुहुन्न, यसरी 150 जनाको भिड हुर्र गयो भने के हुन्छ ल भन्नु? त्यो दुर्घटना हुन्छ नि, तपाईँहरूमध्ये कसैलाई चोट लाग्छ नि। यति कुरामा चाहिँ कृपया अब हामीले भन्नु परोस्, तपाईँहरूलाई छुट्याएको ठाउँ भनेको अब चाहिँ यो भयो, रोडबारी भयो, र यतैपट्टिबाट खिच्नु न। तपाईँले समाचार सङ्कलन गर्ने तर सुरक्षित भएर गर्ने है। किन कहिले कहिले के हुन्छ भने विरोध गर्ने मान्छेले पनि हानेको लाग्न सक्छ, प्रहरीले पनि जवाफी कारवाही गर्दाखेरिको लाग्न सक्छ। त्यही भएको भएर साइडमा बसिदिनुहोस्, मिलेर बसिदिनुहोस् है। मैले बोलेको कुरा कभर गर्नु पर्दैन, आफ्नो लाइफमा अवलम्बन गर्नुहोस्, सुरक्षित हुन्छ तपाईँ है।
यो पनि म्यासेज हो नि त सर, यो पनि म्यासेज हो नि त।
भनेपछि अन्य अभियन्तालाई पनि पक्राउ गर्ने तयारी छ प्रहरीको आन्दोलन गर्दै।
त्यही नि, अरू मैले केही भन्दिनँ, मैले तपाईँहरूलाई सुरक्षित रहनको लागि मात्रै भनेको हो।
हजुर।
पत्रकार साथीहरू एउटा साइडमा बसिदिनु भयो भने 100जना हुर्र जाँदाखेरि लड्डिएला, चोटपटक लाग्ला, क्यामेरा फुट्ला, त्यो नहोस् उहाँ भनेको मैले। कृपया यो साइडमा लाग्नुहोस् है, यो साइडमा लाग्नुहोस् न। हाम्रो प्रवक्तालाई सोध्नु होला पछि, प्रहरी प्रवक्तालाई। अहिले मैले तपाईँहरूको सुरक्षाको लागि भनेको मैले है। तपाईँ यो साइडमा बसिदिनुहोस् है, यो साइडमा बसिदिनुहोस्। अब पत्रकारहरूलाई चाहिँ प्रेस जोन चाहिँ यो भयो है त, प्रेस जोन चाहिँ यो यताबाट कभर गर्नु।
गइरहेछ, गइसके।
गइसक्यो होइन?
अब उनीहरूले चाहिँ हाम्रो सम्पत्ति लुकाउनको लागि गएका छन् कि किन गएका छन् होइन? हो कि नि त। त्यसले गर्दा अब गर्ने भनेको यो जेन्जी युवाहरू र हामी नयाँ भनेका मान्छे, नयाँ सोच भएको मान्छेले गर्छ।
खै त जेनजी भन्नुहुन्छ, जेनजी एकजना पनि ल्याउनु भएन सर।
अनि जेन्जी हुनुहुन्छ यहाँ, जेन्जी घाइते जेन्जी हुनुहुन्छ।
उहाँ आन्दोलनकारी होइन रे। हो,
के हो
तपाईँले जोरे आएको मान्छे आन्दोलनकारी होइन भन्नुहुन्छ।
होइन, दबाब होइन त,
ए हस्पिटल तपाईँले त गलत मान्छेलाई पो
त्यस्तो होइन, होइन, दबाब होइन।
एकजना मात्रै आउनुभयो।
खोइ अब साथीहरू आउनुभएको छ होला, मलाई जहाँसम्म लाग्छ साथीहरू हुन्छ होइन। म त दबाब दिइरहेको छु, अनि दबाब त यही त हो। अब कारवाही गर्नुहोस्, तुरन्त कारवाही गर, यो हत्यारा जुन पहिलाका नेता भ्रष्टाचारहरू सबैलाई चाहिँ कारवाही गर है। अनि त्यहाँदेखि यी हाम्रा जति पनि हाम्रा मागहरू छन्, यी जेन्जीहरूका, यी जेन्जी भनेको हाम्रै भाइ बहिनी छोराछोरी हुन्, यिनीहरूको चाहिँ यो 78 जना चाहिँ जब मारिएको छ लासमाथि टेकेर त्यो लासमा होली नखेल यो सरकार पनि। यसले तुरन्तसँग चाहिँ के भने तिनीहरूले सरकार बनायो अनि तिनीहरूलाई दमन गर्ने फेरि उल्टो क्या, तिनै जेन्जीलाई पक्राउ गर्ने भन्ने पनि कुरा भइरहेछ। तर यो हुँदैन क्या, यो हुँदैन, किनभने उनीहरूको माग पुरा गर्नुपर्छ यो सरकारले।
हो, यो हुँदैन हैन? ए सिंहदरबार जलाउनेले पनि कारवाही गर्नु भएन।
सिंहदरबार जलाउने आगो
जलाउने त्यो फटा व्यक्तिलाई त गर्नु पर्यो, गर्नु पर्यो।
ए गर्नु पर्यो। हजुर,
किनभने त्यो जेन्जी भाइ बहिनीले नि त्यो जलाएको भन्ने म ठान्दिनँ।
सिंहदरबार त हाम्रो ऐतिहासिक हो नि होइन, धरोहर।
इतिहास हो। अब त्यो त अब ती घुसपेट गर्ने यिनी माओवादी एमाले काङ्ग्रेसकाले पनि जलाए क्या खासमा। यो सिंहदरबार जलाउने भनेको यिनीहरू हुन्, अरू होइन।
हजुर,
होइन होइन, त्यो बालनले पनि जलाएको होइन।
बालेनले हिजो स्ट्याटस राखेको थियो, देख्नु।
मैले कहाँ जलाएँ? म घर बसेर जलाउँछु दरबार।
तपाईँले हिजो राति बालेनको स्ट्याटस देख्नुभयो कि नै? एकादशीको दिन देख्नुभयो?
देखेँ, तर उसले पनि अब उसलाई पनि पीडाको कुरा गरे होला, तर आक्रोश पोखेको हो, उहाँले आक्रोश पोख्नु भएको हो होइन।
ए त्यो राम्रै हो, पक पक भने नि त।
हिजो एकादशीको दिन शिवरात्रिको झल्को दियो त।
त्यो चाहिँ अलिकति अश्लील शब्द हो, त्यो अश्लील शब्द प्रयोग नगरेको हुँदो रहेछ बिहारले होइन। तर होइन, भन्न खोजेको चाहिँ उसले हो, तर त्यो भन्ने शब्द अरू पनि छन् क्या, त्यही शब्द प्रयोग गर्नुपर्छ भन्ने छैन। मलाई त्यो
बालेनले
छैन, सहमति छैन त्यस्तो कुरामा।
बालेन मनपर्छ।
बालेन चाहिँ मनपर्छ, तर उसको त्यो हिजोको स्ट्याटस चाहिँ मन परेन मलाई।
ए
सुन्नु, बालेनले जडीबुटी खानुहुन्छ कि हुँदैन? तपाईँ त्यसमा तपाईँलाई के लाग्छ? उहाँले खानुहुन्छ वा खानुहुन्न?
खोइ मैले चाहिँ अब देखाएको छैन, अहिले अर्को सुनेको कुरा हो, मन चाहिँ आफूले भएको कुरा मात्रै जान्छु।
अब स्पष्ट भन्नुहोस्।
उहाँ चाहिँ होइन, हर्क पनि ठिक हो, होइन, हर्क पनि ठिक छन् उनी।
हर्के चाहिँ
अब श्रमको चाहिँ रविन ठिक छ नि, किन छैन?
यो रवि लामिछाने ठिक होइन त्यसो भए।
उनलाई बिचरा चाहिँ उसलाई जेलमा हाल्दै आएछ, उसले राम्रो कुरा बोल्ने, यिनीहरूलाई ललाकारेको रूपले उहाँले चाहिँ यी सम्पूर्ण कारबाहीहरूलाई चाहिँ यी दोषीहरूलाई कारबाही गर्छु भनेकोले गर्दा उसलाई प्रतिशोध साधन गरेको हो। रवि ठिक छन् मान्छे।
ए ल, धन्यवाद धन्यवाद।
भइयो जसले
निक्लोस् नि हो नि त आह्वान गरेको।
देश एउटा अहिले अभिभावक विहीन भएको छ, त्यसको लागि आएको हामी। यो कुनै दिन उसको होइन, देश अभिभावक विहीन भएको छ।
त्यसको लागि हो हो
यतिखेर जो पनि आएका छन् हामीले चाहिँ देखेका हौँ, कोही
देशको अभिभावक त हुनुहुन्छ त सुशीला कार्की हुनुहुन्न र?
देशको माया
भारतीयबाट चले होइन, भारतीयबाट चले, भारतबाट चाहिँ एजेन्डा बनाएर चाहिँ उनीहरूले चाहिँ देशलाई चाहिँ तहसनहस गरे।
देशको अभिभावक
हिजो चाहिँ यो कहिले पहिले पनि के हुन लाग्यो भने आन्दोलनलाई हाइज्याक गर्न लाग्यो।
हो
एकचोटि राजाको उसलाई राणाले हाइज्याक गर्यो, 104 वर्षमा यो देशलाई चाहिँ कस्तो निरङ्कुशमा ल्यायो।
गरेको थियौँ।
राजालाई दोष दिएर हुन्छ अहिले होइन?
अगाडि यता हेर्नु पर्यो त।
अहिले त वास्तविक भनेको त राजा बिना त देश रहन्छ कि रहँदैन भन्ने कुरामा त प्रश्नवाचक छ होइन? राजा मैले ल्याउने होइन, देशले ल्याउनु पर्यो, देशको लागि चाहियो। अब यस्तै गरेर क्रमिक रूपमा जाने हो होइन?
आजको आन्दोलन राजा ल्याउनको लागि हो कि के हो त? त्यसो
आजको आन्दोलन होइन, यो सधैँको लागि अभिभावक चाहियो भन्थ्यो। हिजो प्रचण्ड हाम्रो अभिभावक सोचे मान्छेले केही न केही परिवर्तन ल्याउँछ भन्यो, पछि चाहिँ एउटा रको एउटा भारतीय मिडियाले उसको बारेमा खोलिदिन्छ।
अहिले अभिभावक छैन
त्यस्तै हिजो बिपीहरू पनि त्यस्तै भयो होइन? अब यस्ता यस्ता कुरामा त अहिले त राजा यहीँ छ त होइन, यहाँबाट चल्ने राजनीतिक दल पनि यहीँ छ। अनि उसको पछाडि नलागेर यी फटाहा चोरको पछाडि लागेर हुन्छ हामीले? ठिक छ, एउटा ओहदामा बसिसकेपछि बालेनले पनि एउटा महानगरपालिकाको प्रमुख जस्तो ठाउँमा जिम्मेवारी ठाउँमा बसिसकेपछि उसले त नचाहने बोल्ने होइन होइन?
काम कस्ता गरे खान्
काम चाहिँ अब गरेको छ, अब सबैले देखिरहेका छौँ, त्यो त हामीले भन्नु परेन, काम गरिरहेको छ। तर कोही कतै पनि कसैले पनि सम्पत्ति चाहिँ नाश गर्ने त जानु हुँदैन, चाहे सिंहदरबार होस् चाहे चाहिँ कुनै पनि घर। यिनी तस्करीका फाला केही छैन, तर देशका शान मान इतिहासलाई मेटाएर चल्छ यो देश। यसरी हामी चाहिँ नेपाली रहन्छौँ।
इतिहास कसले मेटायो त्यसो भए? बालेनले हो।
जसले मेटायो मेटायो नि त। अब टिओबी लेखेका छन् कसैले, अब उनीहरूले चाहिँ कहाँ यहाँ बसेर त नि तिब्बतको चाहिँ नारा दिन्छन्, तिनीहरूले चाहिँ गरे नि, कोही त रहेछ नि यहाँ, देशभन्दा बाहिर त रहेछ नि मान्छेहरू।
तर एउटा स्ट्याटसको भरमा विध्वंस भयो भन्छन् नि त।
यो देशमा बसेर नहुने नहुने कुराहरू त गर्ने त रहेछ नि मान्छेहरू। हिजो प्रचण्ड यहाँ बसेर गरिदिएको भए हामी मान्थ्यौँ, ऊ त उहाँ पर चाहिँ भारतको चाहिँ कुन ठाउँमा चाहिँ मध्य प्रदेशको कुन ठाउँमा बसेर चाहिँ उसले आन्दोलन गरेको रहेछ होइन, बिहारमा बसेर चाहिँ काङ्ग्रेसहरूले गरेका रहेछन्। यसरी चाहिँ गरेर चाहिँ अहिलेका 78 जनाको जिम्मा कसले लिने? जहिले पनि यसरी मराइराख्ने। यिनी बिचराको सिधा सिधा ल है देशमा चाहिँ यस्तो किसिमको चाहिँ भ्रष्टाचारी भयो, यसलाई चाहिँ हटाउँ भनेर आएका जेनजीलाई हाइज्याक गरेर अब यहाँ को कस्ता कस्ता मान्छेहरू गइसक्यो। यसरी गएर हुन्छ?
अब
हाइज्याक गरेन गर्नेले गरेन। प्रधानमन्त्री को छ त्यहाँ हेर्नुहोस्, अर्को चाहिँ त्यो के अरे त्यो गृहमन्त्री को छ, गृहमन्त्रीले पक्रिने होइन अहिले, यिनीहरूलाई चाहिँ पक्रिने होइन।
कम्तीमा पनि 50% जेन्जी यो सरकारमा हुनुपर्छ। मैले देखेको 50% जेन्जी हुनुपर्छ यिनीहरू। त्यो जेन्जी भनेको एउटा बब्लु गुप्ता भन्ने आएको छन् जेन्जी, नभए अरू जेन्जी मैले देखेको छैन है।
गृहमन्त्रीलाई त्यहाँ पुऱ्याउन कारण के हो त? यी भ्रष्टाचारीहरूलाई थुन्नुहोस्, कारवाही गर्नु भनेको ठाउँमा झन् चाहिँ प्रोटेक्सन दिए, उसलाई चाहिँ प्रोटेक्सन गरेर अनि उनीहरूलाई चाहिँ अगाडि बढाइदिने।
प्रोत्साहन दिएको छ।
यसरी त हुँदैन। त्यसै हुनाले जसरी हुन्छ हामी नेपालीले यो जात धर्ममा कसैले जातमा बाँडेको छ, कसैले धर्ममा बाँडेको छ, कसैले चाहिँ तराईमा बाँडेको छ, कसैलाई हिमालमा बाँडिदिएको छ। यसरी देशलाई चाहिँ रुवाउने, यसरी चाहिँ फाइदा लिने। हामी 18 वर्षसम्म विदेशमा काम गरेर आउँछौँ, देशको हालत यस्तो छ।
अब देशको अभिभावकत्व कसले निर्वाह गर्न सक्छ?
राजा आउनु पर्यो। राजाले चाहिँ आफ्नो चाहिँ संसारभरिले चिन्ने हाम्रो राजालाई एउटा चाहिँ अभिभावक स्वरूप मान्नु पर्यो। देश चाहिँ जान्ने बुझ्ने पढे लेखेको शिक्षित मान्छेले कसरी चलाउनु पर्छ बाहिर हेरेर, बाहिरको नि हेरेर बुझेर त्यो गर्नु पर्यो क्या, त्यसरी गर्नु पर्यो।
हस् हस् हस्, thank you thank you thank you.
योभन्दा बाहेक छैन। हजुर, राजा आएपछि आजसम्म देख्नु भएन के भयो थियो? राजाले गरेको देख्नु भएको थिएन कि देख्नु भएन? राजाले गरेको यो सिंहदरबार बनाउने यी सबै चिज बनाउने कसले बनाएको?
यो देशमा नि
राजाले बनाएको। यिनीहरू जो चोरहरूले केही बनाए?
ल ठिक छ, राम्रो छ, केही छैन। ल साथीहरू, केही छैन।
के भन्नुहुन्छ दाइ, के भन्नुहुन्छ?
अभिभावकीय राजसंस्था अपरिहार्य छ यो देशमा। प्रशासनलाई हामीले पहिल्यैदेखि सम्मान गरेका छौँ, अहिले पनि सम्मान।
दाइ के भन्नुहुन्छ? हेलो दाइ के भन्नुहुन्छ?
होइन, हामीले केही छैन भाइ, हामीले प्रशासन केही आपत्ति छैन बाबु, यसलाई एकदम गुड छ।
बोल्दा बोल्दै पक्राउ पर्नुभयो त तपाईँ, के भन्नुहुन्छ अहिलेको सुशीला सरकारलाई?
होइन, एकदम सम्मान गर्छु, हामीलाई सम्मान गर्छु हामी सबैलाई, पूर्ण नेपाली जनताहरूलाई सम्मान गर्छौँ हामी।
बोलेकै आधारमा पक्राउ पर्नुभयो नि त तपाईँ, बोलेकै आधारमा पक्राउ पर्नुभयो हेर्नु त।
होइन, केही छैन, ठिक छ।
एकछिन सर, एकछिन सर,
के भइरहेछ आज यहाँ? पक्राउ कार्यक्रम नै सञ्चालन गरिरहेको छ आज प्रहरीले। जो बोल्यो त्यो भित्र गयो।
पक्राउको डरले तपाईँहरू बोल्न छोड्नुभयो?
अभियन्ताहरू आज बोल्न छोड्नुभयो पक्राउको डर।
हामीले सरकारले माग राखिरहेका छौँ, जेनजीले जे जे माग राखेको थियो त्यो कार्यान्वयन होस् भन्ने हो।
भनेपछि हजुर पनि निकोलस भूषालको आह्वानमा यहाँ आउनुभएको हो।
अहिले एकछिनपछि
के भन्न चाहनुहुन्छ यो राज्यको ज्यादतीको बारेमा?
त्यस्तो गर्नै हुँदैन, घरबाट गर्नै हुँदैन। यस्तो राज्यले
तपाईँहरू आन्दोलनदेखि डराउनु भएको त होइन?
होइन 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 होइन।
हजुर पनि निकोलस भूषालकै आह्वानमा आउनुभएको हो माइती घरमा।
सुशीला कार्कीले जे भनेर प्रधानमन्त्री हुनुभएको त्यो हुनु पर्यो, गर्नु पर्यो, त्यति हो।
के गर्नु पर्यो भन्नु त?
हजुर, के भनेर उहाँ प्रधानमन्त्री हुनुभएको त्यही
के गर्नु पर्यो? के हो त भनिदिनु पर्यो नि। गणतन्त्र लोकतन्त्र होइन भने डराउने।
ए बोलेरै समातिराखेका छौँ कि, त्यही भएर अहिले नसमात्यौँ कि भनेर, अहिले एकछिन गिरफ्तार नदिउँ कि भनेर
आज प्रहरीले माइती घरमा पक्राउ कार्यक्रम सञ्चालन गर्यो होइन?
गर्यो गर्यो गर्यो। यो एकदम दमनकारी काम गर्यो, यो भएन।
के गर्नु? गृहमन्त्रीलाई के भन्नुहुन्छ अब ठ्याक्कै?
गृहमन्त्रीले खै अब यस्तो त गर्नु नहुने, कल्पनाभन्दा बाहिर गर्नुभयो।
जेनजीले नै सरकार बनाए, जेनजीलाई समात्दै भित्र होइन?
जेनजीले नै समातेर लिएर गएको छ, अनि यो त गर्नु नहुने।
जस्तो तपाईँले सुशीला कार्कीले भनेका कुरा भन्नु भने के के हो भनिदिनु न एकपल्ट।
अहिले नगरौँ न। हजुर, म जेनजी त होइन नि त, जेनजीको बाबु हो।
जेनजीको बाबा हो। ए।
तपाईँहरूको यसो राख्नुहोस् न भन्न खोजेको हामीले, खास घेराबन्दी नभन्नु न यसलाई।
यस्तो यस्तो घेराबन्दी गरेर यत्रो पुलिस माइकहरू तेरो साह्रो मलाई नलिनुहोस् त। अहिले यो माइतीघर मण्डलमा म अहिले गिरफ्तारी दिन आएको,
है, तपाईँहरू यहाँ आन्दोलन प्रदर्शनका लागि आउनु भएको कि के को लागि?
अहिले म गिरफ्तारी दिन आएको होइन, म हेर्न आएको हो। एकछिन एकछिन उ नगर्नु,
हस्, thank you.
एकछिन एकछिन नगरौँ।
अनि मेरो सबै चिजलाई जोडेर हिँड्दाखेरि अनि मैले सोचेँ राजनीतिमा जानु छ भने सत्यलाई साथ दियो भने अघि नै भने मैले साथ दिनको लागि गरेँ। अनि हजुरहरूले भन्नुभयो हिजोको दिनमा राजाले यस्तो गरे उस्तो गरे, एकदम ठिक हो। राजाको इतिहासलाई म गलत गरेको थिएँ भने गलत गरेको थिएँ, तर म माफी चाहन्छु ए भन्दाखेरि के होला होइन, राजाले के गरे भन्नेमा म अब राजा
ठिक छ, मैले सुनौँ है।
किनकि हामीलाई देश चाहियो क्या सर, देश बचाइदिनु पर्यो।
जस्तो कि जनताले यति बेला चाहिएको चाहिँ राइट टु रिकलको माग भइराखेको छ। हामीले एकचोटि राज्य सत्ता समातेपछि 240 वर्षसम्म उनले कसैलाई हटाउन सकेनन्, आफ्नै काकालाई, जो पृथ्वीनारायण शाहभन्दा पछिका दोस्रो वंश बहादुर शाहले देश एकीकरणको निम्ति ठुलो भूमिका खेल्यो भन्छौँ, तर तपाईँले यही भूमिकालाई पनि बिर्सनुभयो कि उनै शाह वंशले, प्रताप शाहले उनलाई तातो तेलमा डुबाएर मारेका हो। बदला लिने थियो भने त त्यति बेला युवाहरूले, जनताहरूले अथवा त्यति बेलाको द्वन्द्वकालीन समयका व्यक्तिहरूले ज्ञानेन्द्र शाहलाई किन छोड्थ्यो होला र, होइन र? 17,000को त मृत्यु भइसकेको थियो, यिनलाई पनि मारौँ भनेर आउँथ्यो होला नि।
हजुर म सब हजुरलाई यही उत्तर दोहोऱ्याएर दिनेछु कि राजाले हिजो के गर्यो होइन, राजाले अब के गर्ने हो, त्यो के गर्ने शर्तमा आउने हो। हिजोको जस्तो गरेर पूजा गर्नलाई, यसरी हम्किनलाई, हजुर बक्सेस भन्नको लागि होइन क्या सर।
ए बहिनी हजुर, म तपाईँलाई स्पष्ट के भन्न चाहेँ भने नि, राजाले हामीले भने मान्दैन कि, राजाले पो हामीले भने मान्ने त।
अब देशमा
तपाईँले भने जस्तो राजाले अब यसो गर्नुहोस् भनेर राजाले थोरै मान्छ नि यार। म तपाईँलाई एउटा सल्लाह के दिन्छु भने, एकदम राम्री हुनुहुन्छ तपाईँ है, ट्यालेन्ट पनि हुनुहुन्छ, मैले बुझेँ।
ल ल
तपाईँ यतिखेर आफ्नो करियरको बारेमा रिसर्च गर्नुहोस्, करियरको बारेमा रिसर्च गर्नुहोस्।
होइन, ल ठिक छ, ठिक छ। अब देशमा 80 वर्षीय, ओके ठिक,
म उहाँ एकछिन पर्खिनु, उहाँलाई उत्तर दिन्छु कि जस्तो हजुरले देशलाई चिन्नु भएको, मैले पनि चिनेको छु कि देश रित्यो, देश सक्यो, देश सकिन लाग्यो भन्ने कुरा हामीलाई पनि थाहा छ कि। मैले त केवल बचाउनलाई बोला हो नि त सर भने कि बचाइदिनुहोस्, भोलि छाती ठोकेर यो सिमाना मेरो भन्न सक्ने शक्ति तपाईँसँग छ त?
त्यो सम्भव हुँदैन क्या, त्यो सम्भव हुँदैन।
मिचिएको सिमाना मेरो हो भन्ने तपाईँसँग छ त?
त्यो राज्य संयन्त्र संविधानले जे तोकेको छ उसले त्यही गर्छ क्या, हामीले तपाईँले गरेर हुँदैन क्या।
अनि अबको देश भनेको हामी युवाको होइन
युवाको हो भन्दैमा हामीले कानुनलाई मिचेर जान त मिलेन त यार, संविधानलाई मिचेर जान त मिलेन त।
भन्दैमा कानुन बनाउने अब हामीसँग अधिकार छैन, कानुन बनाउने अधिकार छैन हामीसँग।
होइन, यस्तो छ, यो फेरि रेकर्डिङ गरौँ कि
समय 10 वर्ष एक एक दिनमा मानिस बदलिन्छन् सर, 10 वर्षसम्म कानुन बदल्नु परेन।
यो ठिक छ, ठिक छ। अब अन्तिममा जाउँ।
हाम्रो लागि नयाँ कानुन हामी ल्याउन सक्दैनौँ।
अब ठिक छ, यो आन्तरिक डिस्कस गरौँला, यो ठिक छ। अब देशमा 80 वर्षीय जेनजी राजा आउनु पर्यो कि 24 वर्षीय? ठ्याक्कै
जेनजी 80 वर्ष हुन्छ र?
अब त्यही त भयो नि, जेनजीको देश हो त,
तपाईँहरू त 80 वर्ष जेनजी राजा मागिराख्नु भएको छ।
ए राजाको कुरा गर्नुभयो?
राजाको भने मैले 80 वर्षीय जेनजी राजा आउने कि 24 वर्षीय जेनजी
ए हामी त
यो प्रश्न चाहिँ सही गर्नुभयो।
राजा आउने?
हो, यस्तो हो, राजा के को लागि भन्ने कुरा हो। जस्तै 24 वर्षको जेनजीको एक्सपिरियन्स र 80 वर्षको राजाको एक्सपिरियन्समा देशप्रतिको प्रेममा उहाँले गर्नुभएको अहिलेसम्मको भूमिकामा हामीले खोजेको भनेको एउटा शरीर खोजेको होइन, उमेर खोजेको होइन, यहाँ खोजेको हो र यहाँ खोजेको हो। यो बच्चाको भन्दा बुढाकोमा बढी हुन्छ होइन। अब त्यो चाहिँ मैले भन्छु जसरी पनि उहाँसँगै हुन्छ, तर समय अवस्था र जनताको मागले के गर्छ त्यो चाहिँ उहाँ छोड्नु।
ल हस्, धन्यवाद यहाँलाई। हामी तपाईँको निगरानीमा हुन्छौँ है, कति दिन यहाँ अनसनमा बस्नुहुन्छ।
हस् हस्।
हस्, thank you.